संसदीय छानबिन समितिको प्रतिवेदनले रवि लामिछानेलाई कुनै ठाउँमा पनि दोषी करार गरिरहेको छैन। रवि लामिछाने निर्दोष हुँदाहुँदै कसरी जेलमा हालियो, प्रतिशोध भयो भन्ने कुरा त यो जगजाहेर भएकै कुरा हो। तर अब रवि लामिछानेलाई कसरी छुटाउने प्रयास गर्दैछ त राष्ट्रिय स्वतन्त्र पार्टी रासपा? यो सरकारले पनि किन रवि लामिछानेको मुद्दामा चासो दिइरहेको छैन? रवि लामिछानेको मुद्दालाई फेरिबाट हेर्नुपर्ने माग रासपाको रहेको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि पनि रक्तपात मच्याउने प्रयास गरिरहेको अवस्था रहेको छ। यी विषयको जानकारी सहित रवि लामिछानेको मुद्दाको पेशी आउँदो बिहिबारका लागि तोकिसकिएको छ। रवि लामिछाने आउँदो बिहिबार छुट्लान् त दुई ठाउँमा पेशी तोकिएको छ, पाटन उच्च अदालत र बुटोल उच्च अदालतमा। दुवै ठाउँबाट रवि लामिछाने छुट्लान् या अन्य कुनै आदेश आउला, यसको सम्पूर्ण जानकारी तपाईहरूलाई दिने नै छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यदि टिकटक या फेसबुक माध्यमबाट तपाईहरूले हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई फलो गर्न नबिर्सनुहोला। अब तपाईहरू समक्ष सुरुमा हामी राख्न चाहन्छौँ रवि लामिछानेको मुद्दामा कसरी रवि लामिछानेलाई छुटाउने प्रयास रासपाले गरिरहेको छ त, के हुँदैछ रवि लामिछानेको मुद्दाको विषयको छानबिन र विषयमा कसरी आउँदैछ फैसला, कहिले आउँदैछ फैसला, के हुँदैछ, के प्रयास जारी छ, सरकारले के गरिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि यसको विषयमा के गर्दैछ, यसको विषयमा तपाईहरूलाई जानकारी दिन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछानेलाई थुनामुक्त गराउन प्रयासरत देखिएको छ। दुईवटा उच्च अदालतमा बिहिबार तोकिएको पेशी स्थगित भएका छन्। उच्च अदालत पाटन र तुलसीपुर बुटोल इजलासमा लामिछानेसँग सम्बन्धित दुईवटा निवेदन विचाराधीन रहेका छन्। बुटोल इजलासका उपरजिस्ट्रार यज्ञमूर्ति गेवालीका अनुसार अब मुद्दाको पेशी अर्को बिहिबार हुनेछ। पाटनमा पनि बिहिबार नै पेशी हुने बताइएको छ। लामिछानेको वकिलले पेशी स्थगन गराएको अधिकारीहरूले जनाएका छन्। अदालतको मुद्दा विचाराधीन रहेको बेला रासपाले रवि लामिछानेलाई थुनामुक्त गराउन सरकारले भूमिका खेल्नुपर्ने संकेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई संसदीय छानबिन समितिले कुनै पनि रूपमा दोषी ठहराएको छैन। अन्य 90 जनालाई दोषी ठहराउँदा रवि लामिछानेलाई निर्दोष ठहराएको छ। रवि लामिछाने कम्पनी ऐन अनुसारको मात्रै मुद्दा लाग्ने देखाइएको छ। रवि लामिछानेले गएको पैसालाई खर्च गरेको देखिएको छ, तर कुनै पनि ठाउँबाट रवि लामिछानेको नाममा रवि लामिछानेले हस्ताक्षर गरेर उनी मेम्बर बनेर कुनै पनि ठाउँमा एक रुपियाँ पनि गएको अहिलेसम्म प्रमाण भेटिएको अवस्था छैन। रवि लामिछानेले नमागिएको धरोटी अदालतलाई पेश गर्नुको पछाडिको पृष्ठभूमि के हो भनेर पनि अहिले चौतर्फी रूपमा आवाज उठिरहेको थियो त्यो बेलामा। तर रवि लामिछानेले त्यो बुझाउनुको अर्थ के भने म बाहिर बसेर मुद्दा लड्न चाहन्छु, यदि म दोषी ठहरिएँ भने म आफ्नो बिगो बमोजिमको रकम बुझाउन चाहन्छु भनेर उनले त्यो भनेका हुन्। तर यहाँ अफवाह के फैलाइयो भने रवि लामिछानेले नठगेको भए कसरी दियो त बिगो भन्ने खालका पनि भरम फिजाउने प्रयास गरियो। कसले भन्दा जो रविलाई भित्रै राख्न चाहन्छन्, रवि लामिछानेको राजनीति अगाडि बढेको ग्राफलाई उनीहरूले रोक्न चाहन्छन्, देख्न सक्दैनन्। उनीहरूले वर्षौंदेखि लुटिरहेका ती लुटेराहरूले लुट्न पाइँदैन भनेर रवि लामिछानेलाई भित्रै राख्न चाहन्छन्। त्यसको लागि त्यसरी साइबर सेनाहरू परिचालन गरिए, विभिन्न ठाउँमा त्यस्ता अफवाहहरू फैलाउने काम भयो। गत भदौ 24 गते जेनजी आन्दोलन उत्कर्षमा पुगेको दिनमा उनका समूहहरूले, समर्थकहरूले नखु कारागारबाट बाहिर निकालेका थिए। तर कागज पत्र नदिउन्जेलसम्म रवि लामिछाने बाहिर ननिस्किएको कुरा पनि अहिले जेलरले नै बताइसकेपछि बल्ल शान्ति अवस्था भएको छ। होइन भने रवि लामिछाने जेलबाट भागेको भगौडा भन्ने विभिन्न आरोपहरू पनि लगाइरहेको अवस्था थियो। कारागार फर्किनु अघि उनले विकसित घटनाक्रमबारे टिप्पणी गर्दै सामाजिक सञ्जालमा एउटा भिडियो सन्देश पनि पोस्ट गरेका थिए। उनले त्यसमा आफूले लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिक कर्मी भएको र त्यसमा आफूले कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। किन सम्झौता गर्दैनन् उनले भन्ने कुरा त पुष्टि भइसकेको छ। यदि सम्झौता गर्ने थिए र प्रधानमन्त्री पद स्वीकार गरेका थिए भने रवि लामिछाने अहिले जेलमा हुने थिएनन्, प्रधानमन्त्रीको कुर्सीमा हुन्थ्यो होला, अन्य कुन ठाउँमा हुन्थे, त्यो विषय अलग हो। तर रवि लामिछानेले त्यो सम्झौता नस्वीकारेकै कारणले नेपाली काङ्ग्रेसले प्रतिशोध साधेको, नेकपा एमाले प्रतिशोध साधेको भन्ने कुरा त अहिले जगजाहेर र छर्लङ्ग भइसकेको अवस्था रहेको छ।
पार्टी सभापति स्वर्णिम वाग्लेले मंसिर 2 गते मंगलबार सभापति लामिछानेसँग कारागारमा भेट गरेपछि त्यो संकेत गरेका छन्। रवि लामिछानेलाई छुटाउने प्रयास कुन हदसम्म गइरहेको छ राजसपा, त्यसको निम्ति उनले लामिछाने विरुद्धको मुद्दा चलाउने मुख्य आधार बनाइएका सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धीको विशेष छानबिन प्रतिवेदनलाई टेकेर तर्क अगाडि सारेका छन्। नेता वाग्लेले प्रतिवेदनको पाना नम्बर 449 फेरि पढिदिन आफूले यो सरकारलाई आग्रह गरेको पनि बताइरहेको अवस्था छ। चितवनमा रवि लामिछानेलाई धरोटीमा छान्न आदेश, सहकारी ठगीको मात्र मुद्दा चलाउने सरकारी वकिलको छानबिन हुन थालेको छ। रवि लामिछानेलाई आदेश दिने, रवि लामिछानेको मुद्दामा आदेश दिने सरकारी वकिलको पनि छानबिन भइराखेको अवस्था छ। हेर्नुहोस् है, त्यस्तो अवस्था थियो। तर यो सरकारले के गर्छ, कसरी गर्छ त्यो हेर्न बाँकी छ। हुन त 2 महिना भइसक्यो, यसको पनि कुनै चाल ढबाक राम्रो देखिएको छैन। यहाँ नयाँहरूले पनि रवि लामिछानेलाई भित्रै राख्न चाहेको संकेत देखिएको छ। त्यो संकेत बेसरी देखिन अझै बाँकी छ, तर केही रूपमा देखिएको छ। त्यसले के गर्छ हेर्नुपर्छ। तर सत्यको जित अन्ततोगत हुन्छ नै। तर यो बीचमा खेर गएको समय कसले परिपूर्ति गरिदिने विषयवस्तु यहाँनिर आउन सक्छ। लामिछाने सहकारीको बचत अपचलनको संलग्न भएको अभियोगमा काठमाडौँ चितवन कास्की जिल्ला अदालतबाट थुना बाहिर रहेर मुद्दा लड्न अनुमति पाएका छन्। तर रूपन्देही जिल्ला अदालतमा त्यस्तै आदेश उच्च अदालतमा बुटोल इजलासले गत वर्षको चैत्र 22 गते बदर गरिदिएपछि उनी थुनामा परेका थिए। त्यस विरुद्ध उनी सर्वोच्च अदालत गए, तर उसले पनि बुटोल इजलासको आदेश सदर गरिदियो। उनले फेरि आफ्नो मागमा पर्ने र भागमा पर्ने दायित्व बेहोर्ने तयार भएको भन्दै जिल्ला अदालत रूपन्देहीमा ब्याङ्क ग्यारेन्टी पेश गरे, तर जिल्ला अदालतले रिहा गर्न अस्वीकार गरिदियो। कम्पनीको खातामा सहकारीको संस्थाबाट एक पटक पटक रकम आएको देखिँदा सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबारमा यी निवेदक प्रबन्ध निर्देशक हुनु अघिदेखि नै संलग्न भएको देखियो भनेर भनिएको अवस्था रहेको छ। प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ। सो कर्जा लिँदा सहकारी ऐन नियम र संस्थाको विनियमावली लगायतका प्रचलित कानुन बमोजिम कुनै पनि प्रक्रिया पूरा गरेको प्रथम दृष्टिमा नै देखिन आएन। रवि लामिछानेले पैसा नै निकालेका होइनन् भने, उनको नाममा पैसा नै आएको छैन, उनले आफूले पैसा निकालेका छैनन् भने अब यी विषयवस्तु के हो भन्दा रविलाई एउटा चाहिँ ट्र्याकमा पार्ने र फसाउने कार्य मात्र हो भनेर बुझ्न मजाले सकिन्छ, जससँग अलिकति पनि 3 ग्राम यहाँ हुन्छ। त्यसकारणले यो विषयवस्तु तपाईहरूले बुझिसक्नु भएको होला। अब आउँछ जेनजी आन्दोलन पछाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा फेरि रक्तपात गराउन खोजेको अवस्था देखिएको छ। कसरी, किन, के कारणले, यसको विषयमा पनि तपाईहरूलाई जानकारी दिन्छौँ। जेनजी विद्रोहको 2-2.5 महिना भयो, तर त्यो धुवाँ, जेनजी विद्रोहको धुवाँ अहिले पनि आकाशमा मडारिरहेको अवस्था छ, उडिरहेको छ। परिवर्तनको निम्ति आवाज बुलन्द बनाउने युवामाथि ओली सरकारले दागेको गोलीको घाउ अझै आलै छन्, निको भइसकेका छैनन्, तर एउटा भयावह दृश्य फेरि देखिन थालेको छ। ओली प्रवृत्ति पुनः जागेको छ, जसले एकपटक देशलाई फेरि रक्तपात र विध्वंसतिर धकेल्ने जोखिम देखिएको छ। त्यो अहिले सिमरा बाराको घटनाले पनि देखाएको छ। ओलीको हठ, दम्भ, अहंकार, जनतालाई हेप्ने प्रवृत्तिका कारणले दमन, बल प्रयोग र रक्तपातपूर्ण अवस्था बनेको थियो। त्यसले मुलुकलाई एउटा अन्धकारमा धकेलेको थियो। अहिले फेरि त्यही मानसिकताका साथ ओलीले टाउको उठाउन खोजेको देखिएको छ। 76 जनाको ज्यान जाने गरी, हजारौं युवाको अङ्गभङ्ग हुने गरी ओली लेखकहरूले मचाएको रक्तपात एवं नरसंहार खाल भेटिएका छैनन्। ती त्रासदीका बीच मुलुकले फेर्न खोजेको सानो सासलाई नै कसैले थिचेर दबाउन र रोक्न खोजे जस्तो अनुभूति अहिले धेरैलाई भइराखेको छ। किनभने ओली समूह फेरि युवालाई प्रतिशोधको हतियार बनाउनतिर लागिरहेको अवस्था देखिएको छ। शान्तिपूर्ण राजनीति होइन, बाटाघाटामै ताण्डव मचाएर शक्ति प्रदर्शन गर्ने तयारीमा एमाले रहेको छ। देशलाई मुठभेडतर्फ लाने अवस्थामा देखिएको छ। युवाहरू परिवर्तनको भाषा बोल्दैछन्, तर पुराना सत्तामुखी अहंकार त्यसलाई सहन नसकिरहेका आवाजहरू सार्वजनिक बहसमा सुनिन थालेका छन्। सडकबाट आएको जनआक्रोशसँग बहस गर्दै होइन, भिडन्त गर्दै सामना गर्ने प्रवृत्ति ओली प्रवृत्तिले देखाएको छ। राष्ट्रपतिको पहलमा गरिएको अन्तरिम व्यवस्थालाई पनि अस्थिर बनाउने, अविश्वास बढाउने अनि अराजकको सहारामा आफ्नो राजनीतिक रोटी सेक्ने पुनर्जीवित गर्ने प्रयास देशको निम्ति घातक छ। केही न्यायिक पृष्ठभूमिमा भएका पुराना पात्रहरू समेत परोक्ष रूपमा यस खेलमा तानिँदै गएको चर्चा झन गम्भीर भएको छ। तर एउटा कुरा स्पष्ट छ, नेपाली जनताले फेरि रक्तपात र प्रतिक्रान्ति हेर्न चाहँदैनन्। जनताले रगत बगाएर ल्याएको परिवर्तन र युक्तिपूर्ण जोगाएको संविधान जोखिममा पार्ने कुनै खाले खेल अब स्वीकार्य हुनेवाला छैन। अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीले धेरै नागरिकको भरोसा छ। उनी निष्पक्ष र भ्रष्टाचार विरोधी छविका कारणले यो सरकारको स्वीकार्यता पनि उच्च छ। यस्तो नेतृत्वले मुलुकले नयाँ प्रकारको अभिभावक पाएको महसुस गरेको छ। यो कुरा केपी ओली प्रवृत्तिलाई पचेको छैन, पटक्कै पचेको छैन। यही कारणले ओली प्रवृत्तिलाई असजिलो महसुस भएको छ, छातीमा ढुङ्गा राखे जस्तो भएको छ। सिमराको सडकले पनि एउटा स्पष्ट सन्देश के दिएको छ भने अहंकारी राजनीतिको अब जनताले सहँदैनन्। बारामा देखिएको प्रतिवाद कुनै साधारण झडप थिएन, यो जनता कति रिसाइरहेका छन् भन्ने चित्कारको एउटा झिल्को मात्र रहेको थियो। आफ्नो निजी अहंकारका निम्ति युवाहरूलाई लड्न र भिडाउन उक्साउने शैली अब काम नलाग्न पनि सक्छ। देशभरबाट ओलीको जवाबदेहिता खोजी भइराखेको छ। उनलाई जाँचबुझ आयोगले कटघरामा उभ्याउनु पर्ने आवाज देशभरबाट उठिरहेको छ। यदि उनले अझै बलजफ्ती गर्दै 23 र 24 दोहोर्याउन खोज्छन् भने जनताले प्रतिरोध अझै कठोर गर्नेछन् र कठोर हुनेछ, जसले नेपालभर एमाले भित्रको आन्तरिक असहमति र फुटलाई झनै विस्फोटक बनाइदिने अवस्था देखिएको छ। यथार्थ एउटा के छ भने एमाले भित्र ओलीको शैलीसँग असन्तुष्टि र आक्रोश बढ्दो छ। सत्तामा राईदाई गरेर बसेको उनको समूहलाई युवाहरूले लखटेकै हुन्। उनको निरङ्कुश शैली विरुद्ध जनता जागेकी हुन्। ओलीको अहंकार दम्भको अभिव्यक्तिप्रति जनआक्रोश कुन हदसम्म छ भन्ने बाराको सिमराले देखाइसकेको अवस्था छ। अझै पनि बलजफ्ती गर्न खोजे मुलुकभरबाट एमालेहरू लखेटिने दिन आउन सक्दछ। भले एमाले भित्र पनि ओलीको कार्यशैलीप्रति असहमति जनाउने जमात ठुलै भइसकेको छ र महाधिवेशनमा उनलाई चुनौती दिन ईश्वर पोखरेल नेतृत्व र विद्या भण्डारीको संरक्षणमा एउटा बलियो खेमा तयार भइसकेको छ। तसर्थ अब मुलुकमा रक्तपात निम्त्याएर परिवर्तन उल्टाउने र चुनाव भान्ने सपना ओलीले नदेखे हुन्छ। उनको दम्भ अहंकार जोगाउनको निम्ति कुनै पनि एमाले युवाले आफ्नो ज्यानको बाजी लगाउने छैनन्। यो चाहिँ दिमाग प्रयोग गरेर एमाले युवाहरू अगाडि बढ्नेछन्। केपी ओलीको अहंकार र घमण्ड, उनको चाहिँ त्यो ताण्डव नृत्यले अहिले देशमा अशान्तिको वातावरण बनेको छ। जहिले प्रधानमन्त्री बन्छन् केपी शर्मा ओली, त्यही बेलामा नै अशान्तिको ताण्डव हुन्छ। केपी शर्मा ओली बाहिरै रहे पनि देशको लागि घाँडो भइरहेका छन्, भित्र रहँदा पनि उनी घाँडो जस्तै देखिएका छन्। रक्तपात, आतंक, युवाहरूलाई उक्साउने, लड्न भिड्न लगाउने उनको यो प्रवृत्ति पहिलेदेखिको हो। देशमा अशान्ति फैलाउने उनको एकमात्र ध्येय देखिन्छ। उनले जानेर होस् या नजानेर, तर आफू सत्तामा नहुँदा देशलाई द्वन्द्वमा लैजाने र देशलाई अस्थिरतामा लैजाने उनको प्रवृत्ति अहिलेदेखि होइन, पहिलेदेखिको। एक त नेकपा एमालेको त्यो पृष्ठभूमि नै त्यस्तै छ, तर एमाले अध्यक्ष केपी शर्मा ओली सत्तामा आइसकेपछि, शक्तिमा आइसकेपछि युवा भिडाउने, लडाउने बाहेक अरू कुनै कार्य गरेको अहिलेसम्म देखिएको छैन। त्यसकारणले सोचौँ, विचार गरौँ र विचार पुर्याउँ। धन्यवाद, नमस्कार।